Once again welcome back to this channel. हामीहरूले चाहिँ बाफिया 2073 को सिरिजलाई रन गरेका थियौँ। यो सिरिज अन्तर्गत मैले दुईवटा भिडियो चाहिँ अलरेडी अपलोड गरिसकेका छु, जुन दुईवटा भिडियोजले चाहिँ हामीहरूको च्याप्टर 2 लाई कभर गर्छ। आज हामीहरूले हेर्छौँ च्याप्टर 3, जुन रहेको छ provision on transactions of securities. भन्नाले अब कुनै पनि बिएफआइजहरूले सेयर्सहरू जारी गर्न सक्छ, डिबेन्चर्सहरू जारी गर्न सक्छ, हो त्यो सम्बन्धी के कस्तो प्रोभिजन्सहरू छ, त्यस्तै प्रोस्पेक्टस भनेको के हो हैन, अनि सेयर्सहरूको कसरी एलोटमेन्ट गर्ने, अनि ट्रान्जेक्सन्स अफ सेक्युरिटिज कसरी हुन्छ, भएको सेयर्सहरूको सेल अर प्लेज कसरी हुन्छ, अनि जुन बिएफआईसँग भएको सेयर्सहरू छ, इस्युड सेयरहरू, त्यसको बाइब्याक हुन्छ कि हुँदैन, हुन्छ भने कुन कुन स्पेसल सर्कमस्टान्सेसमा हुन्छ भनेर यो च्याप्टरभित्र रहेर हामीहरूले हेर्छौँ। अर्को कुरा एडिसनल बेनिफिट के पाउनुहुन्छ भनेपछि यो भिडियो मार्फत तपाईहरुले विभिन्न सेक्सन्सहरूको अन्डरमा विभिन्न खालको पोइन्ट्सहरू हुन्छन्। ओके, अब 7-8 वटा पोइन्टहरूलाई याद गर्नको लागि म तपाईहरुलाई केही फर्मुलाज अथवा अक्रोनियमहरू पनि बनाएर प्रोभाइड गर्नेछु। Okay, so stay connected. अब यो च्याप्टरमा हामीहरूको पहिलो सेक्सन रहेको छ सेक्सन 8, जुन चाहिँ प्रोस्पेक्टस रहेको छ। अब यो प्रोस्पेक्टस भनेको के हो भन्ने कुरा चाहिँ हामीहरूले सुरुमा बुझ्नुपर्ने हुन्छ। यो प्रोस्पेक्टस भनेको के हो भनेपछि इमेजिन गरौँ तपाईँ कुनै कलेजमा भर्खरै एडमिसन गर्न जानुभयो भनेपछि त्यो कलेजले तपाईँहरूलाई एउटा क्याटलग प्रोभाइड गर्छ। त्यो क्याटलगमा तब त्यो कलेजको डिटेल इन्फर्मेसन अनि फी स्ट्रक्चर भनेर पुरै डिटेल इन्फर्मेसन प्रोभाइड गरिदिएको हुन्छ नि त। सोही क्रममा कुनै पनि बिएफआइजहरूले अथवा कम्पनीहरूले सेयर जारी गर्नुभन्दा अगाडि चाहिँ एउटा डकुमेन्ट चाहिँ के गर्नुपर्ने हुन्छ, पब्लिस गर्नुपर्ने हुन्छ। जुन डकुमेन्टमा चाहिँ कस्तो खालको सेयर तपाईँले जारी गर्दै हुनुहुन्छ, त्यो सेयरको फेस भ्याल्यु अथवा पार भ्याल्यु कति हुने, अनि त्यो कम्पनीको डिटेल इन्फर्मेसन के कस्तो छ भनेर सबै कुराहरू चाहिँ के गरिदिएको हुन्छ त, मेन्सन गरिदिएको हुन्छ। हो त्यही डकुमेन्टलाई भनिन्छ प्रोस्पेक्टस। अब प्रोस्पेक्टस सम्बन्धी के कस्तो प्रोभिजन रहेको छ हेरौँ। कुनै पनि बैंक अथवा वित्तीय संस्थाले चाहिँ प्रोस्पेक्टस चाहिँ के गर्नुपर्ने हुन्छ, नेपाल राष्ट्र ब्याङ्कमा गएर रजिस्टर अथवा दर्ता गर्नुपर्ने हुन्छ before publicly offering its securities. मानौ कुनै एउटा XYZ BFI छ, ब्याङ्क छ, त्यो ब्याङ्कले चाहिँ के गर्न चाह्यो त, सेयरहरू जारी गर्न चाह्यो पब्लिकलाई। ओके, अब सेयर जारी गर्न डाइरेक्टली मिल्दैन, त्यसैले सुरुमा के गर्नुपर्ने हुन्छ, सेयर जारी गर्नुभन्दा अगाडि चाहिँ त्यसले आफ्नो प्रोस्पेक्टस लिएर चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा गएर दर्ता गराउने अथवा रजिस्टर गराउने। ओके, अब जबसम्म त्यो नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ त्यो प्रोस्पेक्टस के हुँदैन, रजिस्टर्ड हुँदैन, तबसम्म कुनै पनि बैंक अथवा वित्तीय संस्थाले चाहिँ त्यो प्रोस्पेक्टसलाई चाहिँ पब्लिकल्ली चाहिँ पब्लिस गर्न पाउँदैन। ठिक छ, यो प्रावधान रहेको छ। जबसम्म राष्ट्र ब्याङ्कमा त्यो प्रोस्पेक्टस चाहिँ रजिस्टर्ड हुँदैन, नेपाल राष्ट्र ब्याङ्कले त्यो रजिस्टर नगरेसम्म कुनै पनि बैंक अथवा वित्तीय संस्थाले चाहिँ त्यो प्रोस्पेक्टसलाई चाहिँ पब्लिस गर्न पाउँदैन भनेको छ। ठिक छ, अब नेपाल राष्ट्र ब्याङ्कले पनि डाइरेक्टली अब रजिस्टर गर्दैन नि त, प्रोस्पेक्टस तपाईँले ल्याउनु भयो नेपाल राष्ट्र ब्याङ्कमा, डाइरेक्टली उसले प्रोस्पेक्टसलाई रजिस्टर गर्ने होइन। प्रोसेस के हो भनेपछि सुरुमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले के माग्छ त, सेक्युरिटिज बोर्ड अथवा सेबोन भनेर बुझ्छौँ, सेबोनबाट तपाईँहरूले पूर्व स्वीकृति एउटा रिटर्न वेमा पूर्व स्वीकृति रिटर्न अप्रुभल लिएर आउनुहोस्, तब मात्र हामीहरू के गर्छौँ त, तपाईँको प्रोस्पेक्टसलाई रजिस्टर गर्छौँ भनिन्छ। ओके, त्यसैले यसलाई सेक्सन 8लाई हामीहरूले समराइज्ड वेमा भन्ने हो भनेपछि सुरुको काम के रहेछ त, त्यो बिएफआई जसले चाहिँ सेयर जारी गर्न पाउने हो उसले चाहिँ आफ्नो प्रोस्पेक्टस लिएर सेबोनमा जाने, सेबोनबाट चाहिँ के गर्नु पर्यो त, रिटर्न अप्रुभल ल्याउनु पर्यो, र रिटर्न अप्रुभल ल्याइसकेपछि अब त्यो रिटर्न अप्रुभल लिएर नेपाल राष्ट्र ब्याङ्कमा जानु पर्यो। नेपाल राष्ट्र ब्याङ्कले के गर्छ, रजिस्टर गर्छ, र नेपाल राष्ट्र ब्याङ्कले जब रजिस्टर गर्छ तब मात्रै के गर्न पाउँछ त, उसले त्यो प्रोस्पेक्टसलाई पब्लिकल्ली इस्यु गर्न पाउँछ। ओके, अब हामीहरूले हेर्छौँ सेक्सन 9, जुन रहेको छ अलोटमेन्ट अफ सेयर्स। सेयर्सको अलोटमेन्ट अथवा बाँडफाँड कसरी हुने त्यो सम्बन्धी के कस्तो प्रावधान रहेको छ। यसको मजाले हामीहरूले 7वटा पोइन्ट फर्मुला सहित याद गर्छौँ, मजाले अहिलेको अहिले याद हुन्छ। त्यसैले अब फर्स्टमा के भनेको छ भनेपछि the bank or financial institution must allocate, यहाँ मस्ट भनेको छ, मस्ट भनेको हामीहरूले कम्पलसरी बुझ्नुपर्ने हुन्छ, गर्नु नै पर्ने हुन्छ, at least 30% of its total issued capital by the general public भन्यो। आफ्नो टोटल क्यापिटलको 30% चाहिँ सर्वसाधारणलाई अथवा जनरल पब्लिक नेचुरल पर्सनहरूलाई चाहिँ ब्याङ्क अर फाइनेन्सियल इन्स्टिट्युसनले एलोकेट बाँडफाँड गर्नु नै पर्ने हुन्छ। कति पर्सेन्ट त, एटलिस्ट 30% भन्यो। ठिक छ, त्यसपछि के भनेको छ भनेपछि जुन हामीहरूले सबसेक्सन 1मा के भन्यो, 30% एलोकेट गर्ने भन्यो। अब त्यो एलोकेट जुन गर्नुपर्ने भनेको छ नि, त्यो चाहिँ must be sold to the public within the stipulated time, जुन निर्धारण गरिएको समय हुन्छ त्यो निर्धारित समयभित्र नै के गरिसक्नुपर्ने हुन्छ त, त्यो सेयरहरूलाई चाहिँ जनरल पब्लिक सामु अलोकेटेड अथवा बाँडफाँड गरिसक्नुपर्ने हुन्छ भनेको छ। तर कहिलेकाहीँ के हुन्छ भनेपछि मानौ भएको अवस्थामा है, मानौ 30% अलोटेड गर्यो जनरल पब्लिकलाई, तर 30% मध्ये 20% मात्रै एप्लिकेसन आयो, 10% त बाँकी रह्यो नि त। हो त्यो अवस्थामा अनसोल्ड भएको जुन जनरल पब्लिकलाई इस्यु गरेको सेयर मध्ये केही पर्सेन्टेज अनसोल्ड भयो भने त्यो चाहिँ अन्य कुनै फर्म्स, कम्पनीज अथवा इन्स्टिट्युसन्सहरूलाई के गर्न सकिन्छ त, सोल्ड गर्न अथवा सेल गर्न सकिन्छ। तर अहिलेको अवस्थामा के हुन्छ, अहिले त हामीहरूले आइपिओमै ओभर सब्सक्राइब गरिदिएको हुन्छ नि त, तर त्यसैले यस्तो खालको हामीहरूको कन्डिसन्स चाहिँ नआउन सक्छ, यस्तो खालको अवस्था सिचुएसन नआउन सक्छ। तर नियम प्रोभिजन चाहिँ के हो भनेपछि अलोटेड गरेको सेयर स्टिपुलेटेड टाइममा के गरिसक्नुपर्ने हुन्छ, सोल्ड गरिसक्नुपर्ने हुन्छ। यदि कुनै सोल्ड भएन भने रिमेनिङ जो छ, रिमेनिङ भएको सेयर चाहिँ अन्य फर्म्स, कम्पनीज अथवा इन्स्टिट्युसन्सहरूलाई चाहिँ के गरिसक्नुपर्ने हुन्छ, सोल्ड गर्नुपर्ने हुन्छ। यहाँ मैले के दिएको छु तपाईँहरूलाई, nowadays public do over subscribe, so no need to go for companies or corporations or firms भनेको छ होइन। अब त्यसपछि के भनेको छ भनेपछि the bank or financial institution may allocate 0.5% of its shares to its employees भन्यो। अब माथि के भनेको छ, मस्ट, माथि यहाँ मस्ट छ है, मस्ट भनेको 30% गर्नु नै पर्ने हुन्छ कम्तीमा। यहाँ चाहिँ त्यो 30% बाहेक मे भनेको छ गर्न सक्ने छ, आफ्नो कर्मचारीलाई त्यो सम्बन्धित बैंक अथवा वित्तीय संस्थाले आफ्नो टोटल सेयरको 0.5% चाहिँ कर्मचारीलाई बाँडफाँड गर्न सक्नेछ भनेको छ, त्यो 30%को एक्स्ट्रा हो है यो। अनि त्यसपछि के भनेको छ भनेपछि बैंक अथवा वित्तीय संस्थाले यदि चाह्यो भने आफ्नो सेयर्सहरू जो उसको प्रोमोटर सेयर्सहरू त हुन्छ नि त, त्यो प्रोमोटर सेयरहरूलाई चाहिँ अर्डिनरी सेयर अथवा जनरल पब्लिकलाई पाउने हिसाबले इस्यु गर्न सक्नेछ, त्यो हिसाबले कन्भर्ट गर्न सक्नेछ, प्रोमोटर सेयरलाई अर्डिनरी सेयरमा चाहिँ कन्भर्ट गर्न सक्नेछ। तर त्यसको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले एउटा प्रोसेस स्पेसिफाइड गरेको हुन्छ, त्यो प्रोसेस चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। हाउएभर तर यहाँ चाहिँ अब मन परी उसले जति छ आफूसँग प्रोमोटर सेयर बिएफआइको प्रोमोटरहरूले सबै चाहिँ बेच्न सक्दैन, किनभने त्यो अवस्थामा 51% चाहिँ के भनेको छ भनेपछि 51% चाहिँ कम्तीमा चाहिँ प्रोमोटर ग्रुपहरूसँग रहनु पर्यो सेयर ओनरसिप रेसियो, बाँकी चाहिँ कन्भर्ट गर्न सकियो। किनभने यसको कारण के हो भनेपछि मानौ जति प्रोमोटर सेयर छ सबै अर्डिनरी सेयरमा कन्भर्ट गरिदियो भनेपछि अब प्रोमोटर्स त को छन् त, त्यसको संस्थापक को will be the accountable, मान्छेहरूको त निक्षेप हुन्छ नि त त्यहाँ, भोलिको दिनमा त्यो पैसा लिएर कोही फरार भइदियो भने will be responsible, will be accountable. त्यो हिसाबले प्रोमोटर्स ग्रुपमा चाहिँ एटलिस्ट 51% चाहिँ राखेको हुनुपर्छ भनेको छ, ठिक छ। अनि त्यसपछि के भनेको छ भनेपछि हामीहरूले सेक्सन 1 मा के भन्यौँ, एटलिस्ट 30% चाहिँ जनरल पब्लिकलाई दिनुपर्छ भन्यौँ। तर त्यो केस चाहिँ त्यस्तो बिएफआइजहरू अथवा त्यस्तो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कहरू जसमा चाहिँ नेपाल सरकारको सिग्निफिकेन्ट अनरसिप छ अथवा 50% भन्दा बढी अनरसिप छ, 51% छ अथवा 51% भन्दा बढी अनरसिप छ भने त्यस्तो बिएफआईहरूले चाहिँ त्यो 30% जनरल पब्लिकलाई दिइराख्नुपर्ने भन्ने हुँदैन, आवश्यक चाहिँ हुँदैन। जस्तै राष्ट्रिय वाणिज्य ब्याङ्कको केसमा 99.97 चाहिँ अहिले गभर्मेन्ट अनरसिप भएको ब्याङ्क हो आरबिबिएल। त्यस्तै एडिबिएल पनि तपाईँको सिग्निफिकेन्ट अनरसिप भएको 51% नेपाल सरकारको छ, एनबिएलमा पनि 51% छ। यिनी भनेको के हो त, नेपाल सरकारको सिग्निफिकेन्ट अनरसिपमा स्थापना अथवा इन्कर्पोरेट भएको ब्याङ्क हुन् हो। यिनीहरूले चाहिँ त्यो 30% जुन जनरल पब्लिकलाई जारी नै गर्नुपर्ने भन्ने जुन रेसियो दिएको थियो त्यो सेयर अनरसिप रेसियो चाहिँ नेसेसरी छैन यस्तो इन्स्टिट्युसन्सहरू अथवा यस्तो ब्याङ्क्सहरूको लागि भने। अर्को के भनेको छ भने चाहिँ त्यस्तो बैंक अथवा वित्तीय संस्थाहरू कुनै मानौ जो चाहिँ विदेशी लगानीमा फोरेन इन्भेस्टमेन्टमा नेपालमा चाहिँ इन्कर्पोरेट भएको छन्, जस्तै हामीहरूको Nabil bank, Himalayan bank, Everest bank, Nepal SBI bank, यिनी ब्याङ्कहरू भनेका के हुन् त तपाईँहरूको फोरेन वैदेशिक लगानीमा स्थापना भएको ब्याङ्कहरू हुन् नि त हो। अब यो चाहिँ हिमालयन ब्याङ्कको चाहिँ अहिले चाहिँ हटाइसक्यो भन्ने न्युज आएको छ है। यहाँ यसलाई चाहिँ नेपाल लाइफ इन्सुरेन्सले त्यो प्रमोट त्यो चाहिँ किनेर फोरेन इन्भेस्टमेन्टबाट चाहिँ यो निक्लिसक्यो भनेर आइसकेको छ न्युज। त्यसैले नबिल ब्याङ्क, एभरेस्ट ब्याङ्कहरू, नेपाल एसबिआई ब्याङ्कहरू जो छन् नि त्यो जेबीमा स्थापना भएको, फोरेन इन्भेस्टमेन्टमा स्थापना भएको ब्याङ्कहरू र प्लस के भनेको छ यहाँ नेसनल लेभलको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क भनेको जस्तै निफ्रा जुन छ नि, निफ्रा हो, तिनीहरूले चाहिँ कति पर्सेन्ट सेयर चाहिँ जनरल पब्लिकलाई जारी गर्नुपर्छ भन्ने कुरा चाहिँ कसले निर्धारण गरे अनुसार हुनेछ भनेको छ नेपाल राष्ट्र ब्याङ्कले। यिनीहरूको केसमा पनि त्यो 30% एप्लिकेबल भएन जनरल पब्लिकको लागि, नेपाल राष्ट्र ब्याङ्कले तोके अनुसार हुनेछ भनेको छ। अर्को कुरा के भनेको छ भनेपछि जस्तो अब यिनीहरूले मानौ आइपिओ जारी गर्यो इक्जाम्पलको रूपमा, अब आइपिओ 100 रुपियाँको जारी गर्यो भने 100को 100 रुपियाँ नै आवेदन अब हामीहरूले आवेदन दिने अप्लाई गर्दाखेरि 100को 100 अथवा फुल अमाउन्ट चाहिँ डिमान्ड गर्नुपर्ने हुन्छ। 50 रुपियाँ अहिले दिनुहोस्, 50 रुपियाँ हामी पछि भविष्यमा कल गर्नेछौँ भन्न पाइँदैन, फुल अमाउन्ट चाहिँ डिमान्ड गर्नु पर्यो भने यही भने 7 नम्बर पोइन्टमा while call upon application from general public every BFI shall demand payment of 100% अथवा full amount of the face value. Face value 100 हो भने 100 को 100 नै माग्ने भने। अब यो सातवटा पोइन्टलाई तपाईँहरूलाई याद गर्नको लागि म एउटा फर्मुला दिन्छु। जीएसटी भनेको जनरल सर्भिस ट्याक्स, जस्तै भ्याट हुन्छ नि त्यस्तै जीएसटी हुन्छ, इन्डियामा हुन्छ यो जीएसटी।
काटेर इसिसी भन्ने हुन्छ कि एउटा तपाईँले अन्य ब्याङ्कको चेक कुनै ब्याङ्कमा दियो, अर्को ब्याङ्कमा प्रेजेन्ट गर्नुभयो भने चाहिँ त्यसले क्लियरिङमा हाल्छ कि इसिसी मेसिन थ्रु हो, इसिसी हुन्छ, त्यसलाई मैले इसिजी बनाइदिएँ है। जीएसटी काट्यो, त्यसपछि कहाँ हाल्यो? इसिजीमा हाल्यो। इसिजीमा हाल्यो, कुन कम्पनीको चेक रहेछ? जीआईएफ कम्पनीको चेक रहेछ। अब यहीबाट हेरौँ फर्मुला, जी भनेको जनरल पब्लिकलाई कति पर्सेन्ट? 30% दिने भनेको थियो। जी भनेको यो ग्रिन कलरमा जुन हाइलाइट गरेको छु नि त्यो भनेको जी, यहाँ माथि यहाँ पनि लेखेको छु है, जी भनेको जनरल पब्लिक। अनि एसटी थियो, जीएसटी थियो नि त, एसटी भनेको स्टिपुलेटेड टाइमभित्र एलोकेट गरिसक्नु पर्यो, नत्र फर्म्स कम्पनीजहरूलाई सोल्ड गर्नु पर्यो भने एसटी आयो, जीएसटी भयो। अनि अब इसिजी, ई भनेको इम्प्लोइजलाई 0.5% एलोकेट गर्न सकिनेछ भनेको छ ई। सी भनेको कन्भर्जनको कुरा, ओर्डिनरी सेयरलाई तपाईँहरूले ओर्डिनरी सेयरमा कन्भर्ट गर्न सक्नुहुन्छ प्रमोटर सेयरलाई, तर त्यसको लागि सेयर ओनरसिप रेसियो 51% भन्दा कम हुनु भएन प्रमोटर ग्रुपको भनेको छ। सीको त्यो आयो कन्भर्जन। जी भनेको गभर्मेन्ट अफ नेपालको सिग्निफिकेन्ट ओनरसिपमा इन्कर्पोरेट भएको ब्याङ्क अथवा वित्तीय संस्था अथवा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको लागि त्यो ओनरसिप रेसियो जनरल पब्लिकले 30% जारी गर्नुपर्ने जो कम्पलसरी थियो त्यो चाहिँ लागू हुँदैन भनेको छ जी। अनि जेआइएफ, जे भनेको जोइन्ट भेन्चरमा स्थापना भएको ब्याङ्क, अनि आई भनेको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क हो। यिनीहरूले जनरल पब्लिकले कति एलोकेट गर्ने भन्ने कुरा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले निर्धारण गरे अनुसार हुनेछ भन्यो जेआईले। अनि एफ भनेको फुल अमाउन्ट, फेस भ्यालुको फुल अमाउन्ट अथवा 100% एमाउन्ट चाहिँ डिमान्ड गर्नुपर्ने हुन्छ भन्यो, ठिक छ। I hope यो 7वटा पोइन्ट चाहिँ तपाईँहरूलाई अहिले नै याद भयो होला भन्ने मैले चाहिँ आशा गर्दछु। अब यसपछि जान्छौँ हामी सेक्सन 10 मा। सेक्सन 10 मा के रहेको छ त? सेक्युरिटिजहरूको ट्रान्जेक्सन, कारोबार कसरी हुन्छ त? अब मानौ कुनै पनि बिएफआइजहरूले के गर्नु पर्यो, जनरल पब्लिकलाई सेक्युरिटिजहरू इस्यु गर्दाखेरि अब के के गर्न सक्छ उसले? विभिन्न कारोबार जस्तै सेल गर्न सक्छ, सेल भनेको बिक्री गर्न सक्छ, अलटमेन्ट बाँडफाँड गर्न सक्छ अथवा एक्सचेन्ज गर्न सक्छ। यसलाई मैले एसइए दिएँ है, एउटा एक्रोनियम एसइएससी, समुद्र हुन्छ नि, एस भनेको सेल गर्न सक्छ, ई भनेको एक्सचेन्ज और ए भनेको एलटमेन्ट हो। यो जति पनि यो ट्रान्जेक्सन्सको टाइप्सहरू छ यो चाहिँ प्रिभेलिङ सेक्युरिटिज लज अनुसार गर्नुपर्ने हुन्छ। जस्तै नेपालमा अहिले के छ त, सेक्युरिटिज एक्ट 2063 छ नि त, त्यसको अनुसारमा रहेर, त्यसको अधीनमा रहेर चाहिँ सेल, अलटमेन्ट र एक्सचेन्ज गर्नुपर्ने हुन्छ बिएफआइजहरूले सेक्युरिटिजहरू जनरल पब्लिकलाई इस्यु गर्दाखेरि भने। ओके, अब अर्को कुरा मानौ, अब हामीहरूले सुन्छौँ नि आइपिओ जारी गर्दाखेरि यो कम्पनीले चाहिँ यो डिलिङ इन्स्टिट्युसन यो जस्तै मानौ एनएमबी क्यापिटललाई चुज गर्यो होइन, यो क्यापिटललाई चुज गर्यो भनेर तोक्छौँ नि, तिनी डिलिङ इन्स्टिट्युसन अथवा सेक्युरिटिज इन्स्टिट्युसनहरू हुन्। अब त्यो सेक्युरिटिज इन्स्टिट्युसन्सहरूसँग बिएफआइजहरूले के गर्छ त भनेपछि मानौ एउटा डिलिङ गर्दाखेरि एग्रिमेन्ट गर्छ होइन, अब त्यो एग्रिमेन्टलाई चाहिँ अब के गर्यो त, त्यो एग्रिमेन्टको कपी चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा त्यो एग्रिमेन्टमा इन्टर भएको 7 दिनभित्र चाहिँ बुझाउनु पर्ने हुन्छ भनेको छ, ठिक छ। BFI shall submit a copy of agreement made for dealing in securities through any security institution to Rastra Bank. राष्ट्र ब्याङ्कलाई चाहिँ 7 दिनभित्र चाहिँ त्यो कपी अफ एग्रिमेन्ट चाहिँ बुझाइसक्नुपर्ने हुन्छ भनेको छ। एमसिक्यूमा पनि आउन सक्छ यो। अर्को कुरा, कुनै पनि बिएफआइजहरूले डिबेन्चर अथवा कुनै फाइनेन्सियल इन्स्ट्रुमेन्टहरू जारी गर्दाखेरि चाहिँ नेपाल राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति लिनुपर्ने हुन्छ भनेको छ, ठिक छ। त्यस्तै अब पूर्व स्वीकृति लिनुपर्छ भने अब नेपाल राष्ट्र ब्याङ्कले चाहिँ स्वीकृति दिँदाखेरि चाहिँ केही शर्त तथा बन्देजहरू तोकेर दिन सक्छ नि त, यो तपाईँहरूले गर्नुपर्ने छ भनेर। अब त्यो शर्त तथा बन्देजहरू जो तोकेको छ त्यो चाहिँ त्यो कन्सर्न बिएफआईले चाहिँ के गर्नुपर्ने हुन्छ त, पालना गर्नुपर्ने हुन्छ। त्यो पालना गर्नुपर्ने तिनीहरूको दायित्व, ड्युटी हो भनेको छ, ठिक छ। यो थियो हामीहरूको ट्रान्जेक्सन अफ सेक्युरिटी सेक्सन 10। अब हामीहरू जान्छौँ सेक्सन 11। इक्जामको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण सेक्सन हो यो, provision on sale or pledging of securities भन्नाले जो प्रोमोटर्सहरूले ह्यान्डल गरेको अथवा तिनीहरूले आफूसँग होल्ड गरेको सेयर्सहरू हुन्छ नि, सेक्युरिटिजहरू हुन्छ नि, तिनीहरूले कुन कुन अवस्थामा सेल गर्न पाउँछन् अनि त्यो राखेर, त्यो आफूसँग भएको सेयर राखेर धितोको रूपमा राखेर लोन लिन पाउने व्यवस्था हुन्छ, प्लेजिङ भन्छ। हो, त्यो सेक्युरिटिजहरूको सेलको कस्तो व्यवस्था छ, प्लेजिङको के कस्तो व्यवस्था छ भन्ने कुरा चाहिँ सेक्सन 11 ले बोल्छ। के भन्छ भनेपछि कुनै पनि प्रोमोटरले आफूले होल्ड गरेको सेक्युरिटिजहरू चाहिँ त्यो बैंक अथवा वित्तीय संस्थाले कारोबार गरेको कम्तीमा 5 वर्षसम्म त्यसलाई कुनै पनि सेल पनि गर्न पाएन, प्लेस पनि गर्न पाएन। ध्यान दिएर सुन्नुहोस् है, त्यो प्रोमोटरले बैंक अथवा वित्तीय संस्था सुचारू भएको 5 वर्षसम्म त्यो सेक्युरिटिजलाई सेल पनि गर्न पाएन, प्लेस पनि गर्न पाएन। ओके, तर not stand, तर के भनेको छ भनेपछि यदि के भइदियो, त्यो कुनै प्रोमोटरहरू कालो सूचीमा गयो, यो 2 नम्बरले के भन्छ भनेपछि कुनै प्रोमोटरहरू के भए, कालो सूचीमा गए अथवा यस्तो स्पेसल सर्कमस्टान्सेस भयो, जस्तै मानौ बोर्डको मिटिङहरू हुन्छ नि, बोर्ड अफ डाइरेक्टर्सहरूले मिटिङ गरेर आएको हुन्छन्, हो त्यो चाहिँ कन्सिक्युटिभ 3वटा मिटिङ चाहिँ भएन। के कारणले भएन? ल्याक अफ क्वारम, एउटा कोटा पुग्नुपर्छ नि त यो मिटिङ अफ बोर्ड भनेर हामीहरू पछि पढ्छौँ, यति सङ्ख्यामा चाहिँ मेम्बरहरू आउनुपर्छ मिटिङ हुनुको लागि। हो, त्यो कुनै अवस्थाले गर्दा त्यो क्वारम पुगेन र बोर्डको मिटिङ 3 कन्सिक्युटिभ टाइमसम्म भएन अथवा डाइरेक्टर्सहरूसँग डिस्प्युट्स भएर बोर्डको मिटिङबाट कुनै डिसिजन आएन, इनडिसिजनको अवस्था छ भने त्यसलाई भन्छ स्पेसल सर्कमस्टान्सेस। हो, यो स्पेसल सर्कमस्टान्सेसको टाइममा अथवा कुनै प्रमोटर ब्ल्याक लिस्टेड भएको टाइममा चाहिँ 5 वर्ष नपुगे तापनि, माथि के भनेको छ 5 वर्षसम्म केही पनि गर्न पाउँदैन भन्यो, तर 5 वर्ष नपुगे तापनि यस्तो दुईवटा केसमा, स्पेसल सर्कमस्टान्सेसको केसमा अथवा प्रमोटर सेयर होल्डर कालो सूचीमा भएको अवस्थामा चाहिँ त्यो अवस्थामा त्यो एउटा प्रोमोटरले चाहिँ अर्को प्रोमोटरलाई चाहिँ त्यो सेयरहरू सोल्ड अर ट्रान्सफर गर्न पाउँछ। फेरि जनरल पब्लिकलाई होइन है, अमोङ the promoters जो कालो सूचीमा भएको छ त्यसले चाहिँ अर्को प्रोमोटरलाई चाहिँ बेच्नु पर्यो, तर त्यसको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति लिनुपर्छ, ठिक छ। अनि तेस्रो नम्बरमा के भन्छ भनेपछि अब 5 वर्ष बितिसक्यो, मानौ 5 वर्ष बितिसक्यो, कारोबार सुचारू भएको 5 वर्ष भइसकेपछि अब चाहिँ के भनेको थियो, अब तिनीहरूले के गर्न सक्छन्, प्रोमोटर ग्रुपहरू बीच नै एक अर्का बीच चाहिँ के गर्न सक्यो, एक अर्का बीचसँग चाहिँ कारोबार गर्न सक्यो अथवा एउटाले बेच्न सक्यो, एउटा प्रोमोटरले अर्को प्रोमोटरलाई बेच्न सक्यो। यहाँ पनि फेरि जनरल पब्लिकलाई बेच्न सक्दैन, तर त्यो गर्नको लागि पनि नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ के गर्नुपर्छ, स्वीकृति लिनुपर्ने हुन्छ भन्यो, ठिक छ। तर त्यस्तो प्रोमोटर्सहरू जसले चाहिँ टोटल पेड अप क्यापिटलको 2% भन्दा कम होल्ड गर्छ भने चाहिँ त्यो अवस्थामा नेपाल राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति लिनु पर्दैन त्यो सेयरहरूलाई सेल गर्नको लागि त्यो प्रोमोटरले अथवा प्लेज गर्नको लागि, ओके। अनि त्यसपछि अर्को के भन्छ भनेपछि अब 10 वर्ष सुरु त्यो ब्याङ्किङ ट्रान्जेक्सन सुचारू गरेको त्यो बिएफआईले 10 वर्ष पुरा भयो भने मानौ के हुन्छ, त्यो अवस्थामा प्रोमोटर सेयर्सहरूलाई चाहिँ अब बल्ल ओर्डिनरी सेयरमा चाहिँ कन्भर्ट गर्न पाइयो, तर कसको स्वीकृति लिनु पर्यो, नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति दिनु पर्यो। नेपाल राष्ट्र ब्याङ्कले उत्तिकै स्वीकृति दिँदैन त्यो कन्भर्जनले गर्दा, ठिक छ। त्यो कन्भर्जनले गर्दा क्यापिटल मार्केटमा, ब्याङ्किङमा र ओभरअल फाइनेन्सियल सेक्टरमा कस्तो प्रभाव पर्ने हो त? यदि नकारात्मक प्रभाव पर्दैन भने मात्रै के हुन्छ त, 10 वर्षको अपरेसन सुचारू भइसकेपछि प्रोमोटर सेयरलाई ओर्डिनरी सेयरमा कन्भर्ट गर्नुहोस् है भनेर स्वीकृति दिन्छ, ठिक छ। अनि अर्को केस के छ भनेपछि यसमा यदि मानौ कुनै प्रोमोटर सेयर होल्डर के हो त, कम्पनी अथवा कर्पोरेट बडी हो भने त्यसले पनि यदि अर्को कम्पनी अथवा अर्को कर्पोरेट बडी प्रोमोटर छ त्यसलाई त्योसँग सेयर ओनरसिप ट्रान्सफर गर्न खोज्यो भने त्यो अवस्थामा पनि नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति चाहिन्छ। तर त्यो कर्पोरेट बडीले फेरि त्यहाँ पनि त्यही केस छ, 2% भन्दा कम पेड अप क्यापिटलको 2% भन्दा कम होल्ड गरेको छ भनेपछि त्यो अवस्थामा चाहिँ प्रायर एप्रुभल नेपाल राष्ट्र ब्याङ्कको चाहिँदैन, ठिक छ। यो 5वटा पोइन्टलाई अझ म तपाईँहरूलाई बुझाउने कोसिस गर्छु समराइज वेमा। पहिलो नम्बरले के भन्यो, 5 वर्षसम्म कुनै पनि प्रोमोटरले सेयर आफूसँग भएको सेयर अथवा कुनै सेक्युरिटी सेल पनि गर्न पाएन, प्लेस पनि गर्न पाएन 5 वर्षसम्म। तर 5 वर्ष नपुगे पनि कुन कन्डिसनमा गर्न पायो, स्पेसल सर्कमस्टान्सेस भयो अथवा प्रोमोटर ब्ल्याक लिस्टेड भयो भने पायो, तर अमङ प्रोमोटर्स र नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति लिएको हुनु पर्यो। यदि अब 5 वर्ष पुरा भइसक्यो भनेपछि अमङ प्रोमोटर्स चाहिँ तिनीहरूले ट्रान्जेक्सन गर्न पाए, सेल गर्न पाए र प्लेस गर्न पाए त्यो सेयरलाई, तर नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति चाहियो। कुन अवस्थामा स्वीकृति चाहिएन? यदि त्यो प्रोमोटरले चाहिँ पेड अप क्यापिटलको 2% भन्दा कम होल्ड गर्छ भनेपछि त्यो अवस्थामा प्रायर एप्रुभल चाहिएन। त्यस्तै अब 10 वर्ष भइसकेपछि के हुन्छ, 10 वर्ष भइसकेपछि त्यो बिएफआइले प्रोमोटर सेयरलाई ओर्डिनरी सेयरमा कन्भर्ट गर्न पाउँछ, तर कन्भर्जनको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले स्वीकृति दिनुपर्छ। स्वीकृति दिँदाखेरि के कुरा ध्यान दिनुपर्छ भनेपछि क्यापिटल मार्केट, ब्याङ्किङ र ओभरअल फाइनेन्सियल सेक्टरमा कस्तो प्रभाव पर्नेछ भन्ने कुरा ध्यान दिन्छ। अब कर्पोरेट बोडी यदि प्रोमोटर हो भने त्यो अवस्थामा पनि उसले चाहिँ नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति लिनुपर्ने हुन्छ, तर 2% भन्दा कम उसले होल्ड गरेको छ भनेपछि त्यो अवस्थामा प्रायर एप्रुभल चाहिँदैन, ठिक छ। यो हिसाबले हामीहरूले सेक्सन 11 लाई हेऱ्यौँ। अब हामीहरू जान्छौँ सेक्सन 12 on transaction of securities. अब बिएफआइजमा त्यस्तो त्यस्तो कुनै पदाधिकारीहरू हुन्छन् जसलाई चाहिँ ट्रान्जेक्सन्स अफ सेक्युरिटिजमा प्रतिबन्ध लगाएको हुन्छ, सेक्युरिटिजहरू कारोबार गर्नमा ब्यान्ड गरेको हुन्छ। जस्तै कुन कुन अवस्थामा हुन्छ भन्ने कुराहरू अब यो सेक्सनले भन्छ। जस्तै मानौ यहाँ के भनेको छ, director, chief executive, auditor, company secretary or anyone directly managing the BFIs. Director, त्यो बिएफआईको डाइरेक्टर, सिइओ, अडिटर, कम्पनीको सचिव, कम्पनी सेक्रेटरी अथवा त्यस्तो व्यक्ति जो चाहिँ बिएफआईलाई डाइरेक्टली म्यानेज गरेर आएको छ, त्यसले चाहिँ त्यही बिएफआईको अथवा त्यो बिएफआईको सब्सिडरी कम्पनीको, जस्तै मानौ प्रभु ब्याङ्क छ एउटा, प्रभु ब्याङ्क भनेको प्रभु ब्याङ्कको डाइरेक्टरले एउटा प्रभु ब्याङ्क भन्ने सुन्नुभयो होला, प्रभु ब्याङ्कको डाइरेक्टरले प्रभु ब्याङ्कको सेयर पनि ट्रान्जेक्सन गर्न पाएन अथवा प्रभु ब्याङ्कको सब्सिडरी कम्पनी एउटा प्रभु लिमिटेड भन्ने छ अथवा प्रभु हेलिकप्टर भनेका यिनीहरू के हुन् त, प्रभु ब्याङ्कको सब्सिडरी कम्पनी हुन्। हो, प्रभु ब्याङ्कको अथवा प्रभु ब्याङ्कको सब्सिडरी कम्पनीजहरूको प्रभु ब्याङ्कको डाइरेक्टरले अथवा सिइओले अथवा अडिटरले चाहिँ बाई गर्न पाएन, सेल गर्न पाएन, त्यो सेक्युरिटिजहरू मोर्गेज भनेको धितो राख्न पाएन, ट्रान्सफर गर्न पाएन अथवा त्यही सेक्युरिटिजहरूलाई डोनेसन दिन पनि पाएन, लिन पनि पाएन है, प्रोहिबिटेड गरिदिएको हुन्छ यिनी व्यक्तिहरूलाई, त्यो कन्सर्न बिएफआई अथवा त्यसको सब्सिडियरी कम्पनीको रूपमा। अब त्यो डाइरेक्टर, सिइओ, अडिटरहरूले मात्र होइन, तिनीहरूको फ्यामिली जो फ्यामिली मेम्बरहरू हुन्छन् नि उनीहरूको नामबाट पनि तिनीहरूले कारोबार गर्न पाएनन्। अब यो यसको टाइम लिमिटेसन कतिसम्म त, जबसम्म तिनीहरू पदमा बस्छन् र पदमा आफू राजीनामा दिएको एक वर्षसम्म उहाँहरूलाई प्रतिबन्ध लगाइएको हुन्छ। किनभने उनीहरूले एक वर्षसम्म त यो ब्याङ्कको फाइनेन्सियल स्ट्याटस कस्तो छ भन्ने थाहा हुन्छ नि त उनीहरूलाई, त्यसैले एक इयरको यो चाहिँ टाइम लिमिटेसन दिएको। तर एउटा यो के दिएको छ भनेपछि के के त्यस्तो स्पेसल सर्कमस्टान्सेसहरू छन् जुन अवस्थामा चाहिँ यो डाइरेक्टर्सहरूले among the directors and among the promoters, directors to promoters and directors to directors चाहिँ कारोबार बाइङ र सेलिङ सेक्युरिटिज गर्न पाउँछन्। के कस्तो अवस्थामा भनेपछि अब हेरौँ, त्यसको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कको स्वीकृति लिनु पर्यो निम्न सर्कमस्टान्सेसमा है। फेरि अब के के छन् त, during issuance of bonus share, right shares or share allocated for employees. मानौ त्यो बिएफआइजले त्यही प्रभु ब्याङ्कले चाहिँ के गर्न खोज्यो, बोनस सेयर जारी गर्न खोज्यो होइन, त्यो राइट सेयरहरू जारी गर्न खोज्यो, अथवा कर्मचारीहरूलाई नै के दियो, सेयरहरू दियो भनेपछि अब डाइरेक्टर त कर्मचारी हो नि त होइन, चिफ एक्जिक्युटिभ त कर्मचारी हो नि त, कम्पनी सेक्रेटरी कर्मचारी हो नि त, त्यो अवस्थामा चाहिँ तिनीहरूले पाए। अथवा नयाँ सेयर भर्खरै नयाँ सेयर जारी गर्दैछ भनेपछि त्यो अवस्थामा पनि तिनीहरूले ट्रान्जेक्सन गर्न पाए, बाई गर्न पाए। Or when selling all or entire shares owned by a director and corporate body with the power to appoint a director. Power भन्नाले यहाँ के हो, कुनै एउटा कर्पोरेट बडीसँग अथवा कुनै डाइरेक्टरसँग त्यस्तो पावर छ, उसँग सेयरको धेरै सेयर छ कि उसँग धेरै सेयरको पोर्सन त्यति धेरै छ जुनले गर्दा उसले कुनै अर्को एउटा डाइरेक्टरलाई अपोइन्ट नै गर्न पाउँछ कि। यदि त्यस्तो खालको डाइरेक्टरले के गर्यो, आफ्नो इन्टायर सेयर्सहरू अथवा आफ्नो सबै सेयरहरू सेल गर्न चाह्यो भने त्यो अवस्थामा पनि के गर्न पायो त, ट्रान्जेक्सन गर्न पायो। अथवा नेपाल अर्को के छ, for implementing the directive from Rastra Bank. Nepal राष्ट्र ब्याङ्कले कुनै त्यस्तो निर्देशिका जारी गर्यो जसले गर्दा चाहिँ त्यो डाइरेक्टर चाहिँ बाध्य भयो त्यो ट्रान्जेक्सन गर्नको लागि भनेपछि त्यो निर्देशिकालाई लागू गर्नको लागि अथवा इम्प्लिमेन्ट गर्नको लागि भए पनि उसले ट्रान्जेक्सन गर्न पायो त्यो अवस्थामा। अब यो पहिलो फर्स्ट 4 पोइन्ट्सहरू याद गर्नको लागि एसएसडी भन्ने हुन्छ नि, यो ल्यापटप्सहरूमा एसएसडी हाले हुन्छ नि, हार्ड डिस्क भन्ने हुन्छ, एसएसडी भन्ने हुन्छ होइन। हो एसएसडीमा एउटा एस एक्स्ट्रा थपेर एसएसएसडी बनाएको हो मैले। एसएसएस भन्ने तिनवटा छन्, तिनवटा भनेको सेयर्सहरू। फर्स्ट पोइन्टमा बोनस सेयर, राइट सेयर र इम्प्लोइहरूलाई सेयर गर्यो, दोस्रोमा न्यू सेयर्सहरू, तेस्रोमा अल अर इन्टायर सेयर्सको कुरा गर्यो, डी भनेको डाइरेक्टिभलाई इम्प्लिमेन्ट गर्दाखेरि। अब लास्टको 4 पोइन्ट्स हेरौँ। अर्को कुरा कति बेला ट्रान्जेक्सन गर्न पाउँछन् तिनीहरूले भनेपछि मर्जर र एमाल्गमेसन भइरहेको छ भनेपछि यो बाफियाको च्याप्टर 10 मा छ यो मर्जर र एमाल्गमेसन सम्बन्धी हो, त्यो मर्जर र एमाल्गमेसन भइरहेको छ त्यो बिएफआईको भनेपछि त्यो अवस्थामा ट्रान्जेक्सन गर्न पायो तिनीहरूले। अथवा when one bank or financial institution is acquiring all assets and liabilities of another institution भनेको एउटा ब्याङ्क अथवा वित्तीय संस्थाले अर्कोलाई एक्वायर गर्दैछ कि एक्विजिसनको प्रोसेस भइरहेको छ भनेपछि त्यो अवस्थामा पनि ट्रान्जेक्सन गर्न पायो। अथवा to resolve operational hurdles in bank or financial institution with the approval of Rastra Bank. Operational hurdles भनेको भनौँ कुनै त्यस्तो डाइरेक्टर्स छ होइन, अथवा त्यो डाइरेक्टर्सले के गरिरहेको छ भनेपछि कुनै कुनै ब्याङ्कलाई चाहिने खालको डिसिजन्सहरूमा चाहिँ उसले के गरिरहेको छ त, आफूले अब्स्ट्रक्ट गर्न खोजिरहेको छ कि कोही कोही हुन्छ नि अटेरी डाइरेक्टर्सहरू हो, त्यसले गर्दा के भइरहेको छ ब्याङ्कको अपरेसनमा समस्या भइरहेको छ नि त। हो त्यस्तो अपरेसनल हर्डल्सहरूलाई रिजल्भ गर्नको लागि पनि ट्रान्जेक्सन गर्न पाउँछ, तर त्यसको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति चाहिँ लिनुपर्ने हुन्छ। अर्को during reformative or settlement process of a problematic bank or financial institution. यो हामीहरूले एनआरबी एक्टमा हेरेको थियौँ नि, नेपाल राष्ट्र ब्याङ्कले कुन कुन अवस्थामा ब्याङ्क अथवा वित्तीय संस्थालाई प्रोब्लेमेटिक अथवा समस्याग्रस्त घोषणा गर्छ भनेर हेरेको थियौँ नि। हो, अब समस्याग्रस्त घोषणा गर्यो त्यसपछि तिनीहरूको रिफर्मेटिभ मेजर्सहरू के गर्छ, सुधारात्मक कार्यहरू गर्छ नि त। हो त्यो सुधारात्मक कार्यहरू गर्दाखेरि यदि डाइरेक्टर्सहरूको सेयर्सहरू बेच्नुपर्ने अवस्था आयो मानौँ भनेपछि त्यो अवस्थामा पनि तिनीहरूले ट्रान्जेक्सन गर्न पाउँछन्। ठिक, अझ यो लास्टको चारवटालाई हामीहरूले कसरी याद गर्ने, एमएओआर। एमएओआर भनेको समस्या हो कि प्रब्लमको सिनोनियम हो एउटा, मावर भन्छ। अब जस्तै मानौँ अब हामीहरूले आठैवटा पोइन्टहरूलाई याद गर्नको लागि मैले मेरो ल्यापटप पहिला एकदमै स्लो थियो, ह्याङ चलिरहेको थियो, त्यसैले के हालेँ, एसएसडी हालेँ। एसएसडीले गर्दा के भयो त, चारवटा मेरो समस्याहरू समाधान भयो कि। यो पहिलो एस भनेको माथि चार एसएसडीको कुराहरू मैले माथि गरेको थिएँ, अब चारवटा प्रब्लम सल्भ भयो। प्रब्लम भनेको के हो, एमओएआर हो। अब त्यस्तै मर्जर र एमाल्गमेसन, एम भनेको ए भनेको एक्विजिसन, ओ भनेको अपरेसनल हर्डल्स, are भनेको रिफर्मेटिभ मेजर्स। ठिक छ, यो अवस्थामा तिनीहरूले ट्रान्जेक्सन गर्न पाउँछन्, नर्मली चाहिँ गर्न पाउँदैनन् भन्ने कुरा बुझ्यौँ। तर यदि मानौ यो जतिवटा आठवटा पोइन्ट छन् यो बाहेक यदि तिनी डाइरेक्टर्सहरू अथवा तिनी अडिटरहरू अथवा कम्पनी सेक्रेटरीहरू, चिफ एक्जिक्युटिभले के गरिदियो, यो बाहेकको अवस्थामा पनि के गरिदियो भनेपछि तिनीहरूले सेयरको ट्रान्जेक्सन्सहरू गरिदियो भने त्यो अवस्थामा चाहिँ त्यस्तो खालको सेक्युरिटिजहरूलाई चाहिँ फर्फिट गरिनेछ त अथवा जफत गरिनेछ। त्यो जफत गरेर अनि नेपाल राष्ट्र ब्याङ्कले जुन प्रोसेस प्रिस्क्राइब गरेको हुन्छ, निर्धारण गरेको हुन्छ, त्यही अनुसार चाहिँ तिनीहरूलाई सेल गरिनेछ भनेको छ। ठिक छ, त्यसैले हामीहरूले के हेऱ्यौँ त, यो section 12 provision on transaction of securities कुन कुन अवस्थामा चाहिँ प्रतिबन्ध लगाएको हुन्छ र कुन कुन अवस्थामा चाहिँ तिनीहरूले स्पेसल सर्कमस्टान्सेस हुन्छन्, त्यो कुन कुन अवस्थामा चाहिँ तिनीहरूले ट्रान्जेक्सन गर्न पाउँछ भनेर सेक्सन 12 ले भन्यो। अब यो मैले चाहिँ तपाईँहरूलाई फर्मुलासहित तपाईँहरूलाई बुझाउने कोसिस गरेँ। यदि भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला। अनि अब यसपछि हामीहरूको भोलिको क्लासमा चाहिँ के हेर्छौँ हामीहरूले, बाइब्याक अफ सेयर। कम्पनीहरूले चाहिँ बाइब्याक गर्न, बिएफआइजहरूले आफ्नै इस्यु गरेको सेयरहरू बाइब्याक गर्न पाउँछ कि पाउँदैन, पाउँछ कुन कुन अवस्थामा पाउँछ भन्ने कुराहरू इक्जामको दृष्टिकोणले एकदमै महत्त्वपूर्ण क्वेसन हो। त्यसलाई पनि म पुरै पोइन्ट्सहरूलाई याद गर्नको लागि फर्मुला तपाईँहरूलाई प्रोभाइड गर्नेछु। So stay connected.